आदत भन्ने चिज यस्तो रहेछ जुन परिसकेपछि मात्रै थाहा हुने र छोड्न र छुटाउन गाह्रो हुने, चाहे त्यो कोही कसै व्यक्तिको होस् या कर्मको। 6-7 वर्ष अगाडिदेखि ताप्लेजुङको उपल्लो बस्तीको संस्कृति, त्यहाँको प्रकृतिलाई हेर्ने र हेराउने एउटा आदतको श्रृङ्खलामा डोरिएर बिरलै मात्र दृश्यमा कैद भएको ताप्लेजुङको लोदेनले गर्भमा लुकाएको मिसिला परिसर र यासामा हुर्कँदै गरेकी याङ्किलाको दृश्यलाई देखाउने प्रयास छ। चरत भिक्खवे चारितम बहुजन हिताय बहुजन सुखाय, अर्थात् भिक्षुहरू धेरै व्यक्तिको हितका लागि यात्रा गर। बौद्ध धर्मग्रन्थ त्रिपिटकमा उल्लेख गरिएको यात्रा महिमाको उक्ति जस्तै बन्दोबस्तीको सामानले भरिएको झोला बोकेर फर्कँदा रित्तो भएको झोलामा त्यही ठाउँ र व्यक्तिको हितका लागि एउटा कथा लिएर आएका छौँ। 4 वर्ष अगाडिसम्म इन्टरनेटको कुनै प्लेटफर्ममा नआएको लोदेनलाई लेख हिँड्ने आदतले अँगालेको लोदेन प्रचारको 5 वर्षे अभियानको उपलब्धिपछि अहिले यत्रतत्र सर्वत्र देख्न सकिन्छ। कथाका पात्र याङ्किला र मिसिला, जो लोदेनको सुरुवाती बिन्दु लाचादेखि उपल्लो बिन्दु रम्बुले खर्कको मध्यभागमा छन्। रम्बुले पारीको भन्ज्याङ पार गरेर सङ्खुवासभाको थुदामबाट आउनेहरूलाई र लाचा माथिको भन्ज्याङ पार गरेर ओलान्चुङ गोलाबाट आउने दुवैलाई सजिलो होस् भनेर लोदेनको बीच भागमा बसेका होलान्। लोदेनको आधार बस्ती सिम्बुकमा टासीदाई र लाक्पाडोमा भाउजूको कोखबाट जन्मिएकी याङ्किला पुरापुर 2 वर्षकी मात्रै हुँदैछिन्। 4500 मिटरको उच्च भूभागको मौसम सहजै लाग्छ उनलाई। कागको फूल चोर्न सक्ने क्षमता राख्ने याङ्किला आफै जीवनमा धेरै उचाइमा पुगौँ जस्तो लागेर उनलाई यो उचाइ सहजै लागेको होला। टासीदाई र लाक्पाडोमा भाउजू खर्कमा छोडेका याक र चौरी बटुल्न र गोठको काममा व्यस्त रहँदा पानीलाई छल्न गोठमा ओत लाग्न आउने बाख्रालाई धपाउनु सानी याङ्किलाको दैनिकी नै हो। गोठभरि छरिएका ढुङ्गामा अल्झँदै र घरि चिप्लन खोज्दै बाख्रा धपाइरहन्छन्। खुट्टामा लगाएको सानो साइजको गम्बुट, याङ्किलाकै उचाइका हाराहारीका बाख्राहरू, छेउमै रहेका याक र चौरीका बाछातिर उनको ध्यान जाँदैन। बाख्राको उचाइ बराबरकी छिन् याङ्किला। याक र चौरीको उचाइ बराबरका याङ्किलाका बुवाआमा उनी चलाउँदिनन् याक र चौरीलाई, चलाउँछिन् त आफ्नै उचाइका बाख्राहरूलाई। कलिलो मनको यो व्यवहार देख्दा लाग्छ कि लेकमा हुर्कँदै गरेकी याङ्किलाको एउटा दर्शन, गच्छे अनुसारको व्यवहार गर्नु।
आम्मा हौ, ल ल।
उनी हिँड्दै गर्दा ढुङ्गामा अल्झिएर फुस्कन खोज्छ गम्बुट। बिचरीको चिसो खुट्टा यसो आगोमा सेकाइदिन रहर लाग्ने।
तिम्रो यसलाई यसरी सेक्नुपर्छ ल। हेर, बानी भइसकेको हो क्या लेकमा सानो मान्छे यस्तो।
양키라
प्रष्टसँग बोली नफुटेको मान्छे नेपाली पनि मज्जाले बुझ्ने र शेर्पा ढोक्प्या पनि मज्जाले बुझ्ने।
노가다 노가 노가다
अझ उनको अनुहारको हाउभाउ देख्दा लाग्थ्यो कि उनी ढोक्प्यामै कुरा गर्न चाहन्छन्।
너 양키라 양키라 시간 야. 아. 제부다. 네, 양키라.
याङ्किलाले देखाएको यो अर्को दर्शन होला, भाषा र संस्कृति सिकौं जोगाउँ।
म आज सेकिदिन्छु ल, खुट्टा अलिक चिसो भएछ नि त।
याङ्किला बस्छिन् लोदेनभित्रको छेजुङले भन्ने ठाउँमा। याङ्किलाले तोते बोल्दै गरेको शेर्पा ढोक्प्या भाषामा छेजुङलेको अर्थ सानो पोखरी भएको ठाउँ भन्ने रहेछ र उनी हुर्कँदै गरेको लोदेन उनकै भाषामा लोको अर्थ मान्द्रो र देको अर्थ बसेको ठाउँ रहेछ। मान्द्रो जस्तै बसेको फाटिलो लोदेनको सानो पोखरी भएको छेजुङलेमा हुर्कँदै गरेकी याङ्किला, उनको मुखबाट बाख्रा धपाउँदा हरेक पटक मेमे भन्ने आवाज आउँछ। धेरै परसम्म खेदाउँदै जाँदी रहेछिन् ती बाख्राका पाठाहरूलाई। याङ्किलाकी मम्मीले भनेअनुसार त उनले खेदाउँदै गएका बाख्राहरू खोज्दै जाँदाखेरि 1-1.5 घण्टासम्मको खर्कमा पुगेर याङ्किलालाई फर्काएर ल्याइएको रहेछ। विश्वास छ लोदेनले अब प्रसिद्धि कमाउँदै जान्छ, याङ्किला पनि हुर्कँदै जान्छिन्। मिसिला हेर्न आउने मान्छेले अलि पछि याङ्किलालाई नदेख्न सक्छन्। याङ्किला कतै पढ्न जान्छिन्, मान्छेहरू मिसिलालाई हेर्न आउँछन्। याङ्किला पनि परिपक्व र बुझ्ने हुँदै जान्छिन्, मिसिला पनि मान्छेहरूले बुझ्दै र चिन्दै जान्छन्। याङ्किला र मिसिलालाई हेर्दा लाग्छ कि जिन्दगी आउने र जानेको श्रृङ्खला, आरोह र अवरोहको श्रृङ्खला जस्तै रहेछ। लोदेनमा फुल्छन् बहुरङ्गी फूलहरू। याङ्किला पनि त फूल जस्तै छिन्। बहुमूल्य जडीबुटी खाएका याक र चौरीको दुधले हुर्केकी याङ्किला यो ठाउँ र यो देशको जडीबुटी जस्तै बन्न सकुन्, उनलाई शुभकामना। सिम्बुकबाट बन्दोबस्तीको सामानसहित लोदेनतर्फ जाँदा बाटोमा पर्ने फुक्पा अर्थात् शेर्पा ढोक्प्या भाषामा ओडार, जुन पार गरेर स्थानीयले नामाङ्कन गरेका विभिन्न ठाउँ कटिसकेपछि लाचा पुगिन्छ। लाको अर्थ डाँडा र चाको अर्थ फेदी अर्थात् डाँडाको फेदी हुने रहेछ। लाचाको खर्कमाथि पाङबोला भन्ने स्थान छ, जहाँबाट दाहिनेतर्फ लाग्दा सोना पोखरी देखिन्छ। पाङबोला एउटा भन्ज्याङ, जहाँबाट खुल्छ लोदेनको सौन्दर्यको गेट। एकै स्थानका दुई विशाल पोखरी, छ्योथाङ्गा र छ्योनाक्तिन, अर्थात् तपाईहरूले बुझ्ने भाषामा कुइने र लामपोखरी। यी दुवै पोखरी यति विशाल कि सिङ्गो आकाश नै पोखरीभित्र लुकाउन सक्ने जस्तो। प्रकृतिको छत्र छायामा विकास भएको मानव सभ्यता, संस्कृति, भाषा र वेशभूषा कालान्तरमा आइपुग्दा आफ्नो संस्कारको रूपमा विकसित भएको छ। सभ्यता र संस्कृतिका अनेकौं हाँगामध्ये हिमाली शेर्पा समुदायको हाँगालाई मैले पछ्याएर गएको छु। सिम्बुकमा जन्मिएर लोदेनमा जीवनको लामो समय बिताउनुभएका लोदेनको भूगोलका जानकार शेर्पा ढोक्प्या समुदायका अग्रज वाङ्गे शेर्पाले दिनुभएको सूचनालाई यहाँ आधार मानिएको छ। याक, चौरी र भेडा यिनै पोखरी क्षेत्रमा बेपरवाह चरिरहेका छन्। ढुङ्गाले वरिपरि गारो लगाएर माथि गोब्रे सल्लाको काठको छाना, जसको आयु 25 देखि 30 वर्षको हुने रहेछ। गोठको बाहिरीको बनावट र भित्रको सुन्दरता अति फरक। लोदेनको सौन्दर्य मात्रै यहाँको पर्यटन होइन रहेछ। प्रकृति र संस्कृतिको बेजोड संयोजन त छँदैछ, त्यही माथि आगन्तुकका लागि दसकाम छोडेर सुख दुःख सोध्ने र स्वागत सत्कार गर्ने चलन यस क्षेत्रको गहनाको रूपमा छ। दृश्यमा यहाँको सौन्दर्यलाई छाडेर यसको ऐतिहासिक कुरा शब्दमा अलिकति सुनाउँछु।
शेर्पा ढोक्प्याहरूले पहिला पहिला यो क्षेत्रलाई यासा भन्ने गरेको र पछि मात्रै लोदेन भन्न थालिएको रहेछ। याको अर्थ बर्खा र साको अर्थ जमिन हुने रहेछ। त्यसो हुँदा बर्खा याममा बस्ने जमिनको रूपमा यसलाई अर्थ्याइएको रहेछ। महाबर्खाको यासा अर्थात् लोदेनमा भेडीगोठ, याक र चौरी नै मात्र देख्न सकिन्छ। अमृतजन्य जडीबुटी र फूलको सौन्दर्य वर्णनभन्दा आफै हेर्न सके गजब हुने रहेछ। याङ्किला बस्ने छोजुङलेबाट 2-3 घण्टा पर छुप्पुले भन्ने ठाउँमा बस्छन् सिम्बुका छेतेन्दाई। यसको बनावट फाटिलो डाँडा र छेउमा विशाल पोखरी। सिङ्गो आकाशलाई आफूभित्र राखेर आकाशले आफ्नो प्रतिबिम्ब हेरोस् जस्तै गरी बसेका छन् गुर्जुरेका यी दुई जोडी। गुर्जुरे पार गरेर केही साना र ठूला पोखरी, केन्जोको विशाल बगैँचा, सौन्दर्य र प्रेमको प्रतीकको रूपमा देखिन्छन् मिसिला। लोदेन यात्रा र आफ्नो आँखाले सम्झिएको आकृति र क्यामेराको लेन्सले सम्भवतः पहिलो पटक कैद गर्दैछ मिसिला क्षेत्रलाई। मिसिला क्षेत्रका यी दुई जोडीको बेजोडको सौन्दर्य।
यो चाहिँ पृष्ठभूमिमा देखिएको चाहिँ मिसिला पोखरी। यो एकै ठाउँ दुईटा पोखरी छ र सम्भवतः यो पोखरी क्यामेरामा कैद भएर यसरी सोसल मिडियामा सायदै पहिलोचोटि आउँदैछ।
लामो प्रेमकथा लेख्न बाँकी रहे जस्तो र नलेखिए पनि बुझ्न सकिने जस्तो। प्रणयको प्रतीक नै बनेका छन्। छेउमा एकले अर्कोलाई उपहार दिन पदमचाल फैलिए जस्तो। बाक्लो हुस्सुले छोप्छ पदमचाललाई बेला बेलामा। आफ्नो उपहार छेलिएपछि रिसाएर मिसिला पनि कुहिरोभित्र लुके जस्तो। यो देखेपछि लाग्ने कि प्रेमको आगो पनि परालको जस्तै। मिसिला हेर्न आउने मध्ये कतिको मिसिलाको जस्तै सुमधुर सम्बन्ध होला, कहिल्यै नछुट्टी बसेको, कतिको वर्षौंदेखि छुटेको होला। आफ्नै प्रेमीलाई नबिर्सिएर आउनेले मिसिलालाई भन्दा हुन्, आहा हामी जस्तै रहेछन् सँगै बसेको। आफ्नै प्रेमिकाले बिर्सिएर तर बिर्सिएको प्रेमीले सम्झिएर मिसिलालाई भन्दा हुन्, म पनि यसै गरी सँगै बस्न पाए।